दसैँको फिल भइदियो क्या।
फर्स्ट टाइम हेर्नु देखेको हामीले यस्तो फुड कार्निभल भन्ने चाहिँ।
इतना पंजाब में नहीं मिला इतना भीड़ ना।
नमस्कार दर्शकवृन्द, उमेश परियार भ्लगमा यहाँहरूलाई म स्वागत जनाउँछु। म अहिले यस गरेछु कालेबुङ टाउनको ठिक मुटुमा, यसलाई भनिन्छ, म उभिएको ठाउँलाई भनिन्छ कालेबुङ मेन रोड, जहाँ अहिले कालेबुङमा एउटा उत्सव नै लागिरहेको छ। त्यो उत्सवको नाम हो स्ट्रिट फेस्टिभल। हजुर, स्ट्रिट फुड फेस्टिभल। तर यहाँ यो खानेकुराहरू मात्र नभएर विभिन्न यस्ता सरसामानहरू पनि पाइन्छ, जस्तै ह्यान्डिक्राफ्ट सामानहरू। यस क्षेत्रीय जति कलाकारहरूले यस क्षेत्रीय रूपमा जति पनि खानपिनसितै विभिन्न यस्ता सामग्रीहरू यहाँ बेच्नको निम्ति र विभिन्न स्टलहरू राखिएको छ। अनि यो जुन स्ट्रिट फेस्टिभलको दृश्य कस्तो छ त त्यो तपाईँहरूलाई म सोझै देखाउनेछु। डम्बर चोक हो, अनि यहाँदेखि अब यो स्टलहरू सुरु हुन्छ। यो मेन रोड, कालेबुङको यो मेन रोड हो। मेरो देब्रेपट्टिदेखि म तपाईँहरूलाई स्टल, विभिन्न स्टल, यहाँ 100 भन्दा अधिक स्टलहरू छ। केही मुख्य मुख्य स्टलहरू यहाँ तपाईँहरूलाई म देखाउनेछु। विशेष हामीले यहाँ देखिरहेका छौँ हनी हर्बल टी 10 रुपिस। यसको विशेषता के छ त्यो पनि हामी पछि कुराकानी गर्नेछौँ। यहाँ हामीले देखिरहेका छौँ। दिदी कस्तो टेस्ट रहेछ?
अरे दारुण दारुण, एकदम मिठो, दामी।
कस्तो रहेछ? दारुण भन्नुभयो तपाईँले, एकदम राम्रो, मजा आइरहेको छ।
ए एकदम दामी। हजुर हजुर, मजा आइरहेको छ। एकदम।
कहाँ बस्नुहुन्छ?
म 7th mile.
यो म्याङ्गो पिकल छ, हनी छ, अनि चिकन मोमो, अन्त हर्बल टी छ, हनी हर्बल टी।
यो हनी हर्बल टी भनेको के रहेछ, कस्तो छ?
हजुर, यो हर्बल टी चाहिँ pure honey with citronella plant थाइल्यान्डबाट आएको, त्यसमा बनिन्छ।
अच्छा,
यस चाहिँ तपाईँको एन्टिबायोटिक कम यसमा एन्टिउस हुन्छ एकछिन ल।
यो थाइल्यान्डबाट आएको हो,
हजुर, यो प्लान्ट चाहिँ यो चाहिँ जस्ट प्रमोसनको लागि मात्रै हामी दिँदैछौँ, किनभने यसमा लोकल होइन, यसमा प्योर हनी दिँदैछौँ हामी फर्स्ट।
यो लोकल होइन।
मिठो हुँदो रहेछ हौ।
कस्तो रहेछ टेस्ट, कस्तो रहेछ?
लेमन हो, हनी र अब चियापत्तीको टेस्ट आयो। मिठो छ, मिठो छ।
10 रुपियाँ खेरो जाँदैन, 10 रुपियाँ खेरो जाँदैन,
10 रुपियाँ एकदम सस्तो भयो। सस्तो एकदम भएन, 20 रुपियाँ ठिकै छ यसको दाम चाहिँ।
20 रुपियाँ हुनु पर्थ्यो।
एकदम एकदम।
वाउ, thank you. यहाँ देखिरहेका छौँ यो मह हो, यो लोकल हो नि यो त है, एकदमै। यो किनेमा हो,
म्याङ्गो पिकल हो।
यो पिकल, म्याङ्गो पिकल। अनि मह देखिरहेका छौँ। कसरी बोतल?
यो ठुलो बोतल छ 800, यो 450।
ठुलो बोतल 800, यो 450। अनि विशेष चिकन आइटम्स अन्ली। यो हामीले स्टल त प्रायः देखि नै रहन्छौँ डम्बर चोकमा, तर पनि अहिले हामीले देखिरहेका छौँ यो 5G को स्पिडमा यहाँ चलिरहेको छ। दर्शकबिन, अब यहाँको जुन म अब यो बिस्तारै यो भिडभित्र पस्दै जाँदैछु, भिडभित्र यस्ता स्टलहरू छन्। प्राय जुन लोकल जति पनि यहाँ क्षेत्रीय खानपिनहरू छ, हाम्रो जुन जातीय जुन संस्कृति, जातीय संस्कारको जुन एउटा खानपिनहरू छ त्योहरू पनि यहाँ राखिएको छ, त्यो तपाईँलाई देखाउनेछु। साथसाथमा अब यो जो तपाईँहरूले देख्नुहुनेछ, सायदै मुखमा पानी आउनेछ तपाईँहरूको यो देखेर। अब यहाँ हामी आइरहेका छौँ, यहाँ के के रहेछ त्यो हामी सोध्नेछौँ। यसलाई के भन्छ दाजु?
यसलाई भन्छ तपाईँको मल्टिग्रेन ब्रेड।
मल्टिग्रेन कहाँ बनाउनु भएको
यो यतै 10 mile near doctor Malik Elohim bakery.
Elohim Elohim Bakery, Elohim Bakery, 10th mile, near Doctor Malik nursing home, opposite.
Elohim.
यो जुन हामीले देखिरहेका छौँ नि, यसलाई यो किल एन्ड पाई कति रुपिस भन्नुभयो पर पिस?
हजुर, के ल्यान्ड 70 रुपिस हो यो तपाईँको।
70। अनि यो
फ्लेभर लेमनको। यो चाहिँ brownie cheese cake.
This one chicken patties,
एकछिन न, brownie cheese cake 100 rupees per piece.
Patties,
chicken patties,
यो patties
chicken patties, सब यो बनाना केक
walnut banana cake.
वालनट, हाम्रो एलोहिम बेकरी हो यो।
होममेड
एलोहिम बेकरी।
एलोहिन बेकरी, यो 10 माइलमा छ तपाईँको है।
यो coconut bread,
Coconut bread
Coconut bread 90 rupees.
90 rupees.
90 rupees.
अब यसरी हामी बिस्तारै यहाँ कस्ता कस्ता खानपिन राखिएको छ। अब हामी यो हाम्रो ट्रेडिसनल, मूल ट्रेडिसनल फुड सेलरोटी। वाउ, सेलरोटी हाम्रो एउटा ट्रेडिसनल फुड हो। जति पनि चाडपर्व हुन्छ त्यसमा यो सेलरोटी पोलिने गर्छ। तातो सेलरोटी कसरी गोटा दाजु? तातो सेलरोटी कसरी आइपुगिसकेको छ?
यो 50 रुपियाँ प्लेट, तिनवटा सेलरोटी, एउटा अचार, एउटा आलुदम हो।
50 रुपियाँ प्लेटमा कतिवटा
अन्त प्याकिङ लग्यो भने चाहिँ रोटी मात्रै है।
अचार के को हुन्छ? अचार।
अचार चाहिँ तपाईँको गोर्खे अचार, गोर्खे अचार, गोर्खे अचार हो। आलु, तिल, बदम हो, त्यहाँदेखि काँक्रा, मुला सब फिटिङ गरेको गोर्खे अचार अनि एउटा आलुदम।
Thank you, thank you. यहाँ दाजु बिस्तारै बिस्तारै हाम्रो दाजु।
कस्तो भएछ? कस्तो भयो?
एकदमै एकदमै राम्रो, मजा आयो। हाम्रो दसैँ तिहार चाडमा खाने अब आफ्नो आफ्नो तरिकाले बनाएको हुन्छ, कतिवटामा राम्रो राम्रो चिज मिलाएको हुन्छ, कतिवटा सादा बनाउँछ।
एकदम टेस्टी छ कि?
तर यो चाहिँ कस्तो छ भने उहाँहरूको अब कस्तो तरिकामा बनाए, एकदमै टेस्टी, एकदमै मजा आयो। तातो तातो सेलरोटीसँग यो आलुदम र यो मिक्स अचार रहेछ, तोरी अचार, एकदमै टेस्टी, मजा लाग्यो, एकदमै मजा, एकदमै मनोरञ्जन, एकदमै मजाले लिइरहेको छु।
भनेपछि तपाईँले स्ट्रिट फेस्टिभलको मजा लिएर सेलरोटी सकेको
बेसी मिठो भएर हेभी भइदिएछ नि।
बेसी मिठो भयो, बेसी मिठो भएर
हजुर, हेभी मिठो, दसैँको फिल भइदियो क्या।
टेस्टी भयो
दसैँ सेलरोटीमा क्या दसैँहरूतिर बनाएर दिन्छ नि, हो त्यस्तो फिल भइदियो क्या।
दसैँ
तातो तातो हो, सेटिस्फाइङ।
म त घन्टा दिवालीमा खाएको जस्तो लाग्यो नि, साँच्चै भनेको त। यतिको चाहिँ डिपार्टमेन्टले यतिको पाउनु चाहिँ बहुत हो, आम्मा खुसी लाग्यो।
दिवालीमा खाएको जस्तो लाग्यो त।
अबै कुरै छैन नि, तातो भएर क्या अझै मिठो नि हौ।
यता हेर त कस्तो लाग्यो?
मिठो लाग्यो,
मिठो। यिनी चाहिँ हुन् कालीझोलाको मेरै गाउँको दाजुको छोरी। यिनी पनि मेरो गाउँको दाजुको छोरी। आज कालिम्पोङ घुम्दैछ स्ट्रिट फेस्टिभल। कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो मिन्स राम्रो भइगयो सकिगयो।
यो टेस्टी थियो, खानु न, मिठो लाग्यो, दसैँको याद आयो।
ओके, यो देखिरहेछौ तातो तातो पकौडा। यो के के को मिक्स के के छ कसरी बनाउनु?
बन्दाकोपी हो, अनि कर्नफ्लावर, बेसन, प्याज त्यति हालेको।
एकदमै घरेलु पाराको यहाँ हामी देखिरहेका छौँ, एकदमै यो घरेलु
घरेलु।
खानेहरूलाई सोध्नु नि, अन्त पो राम्रो हुन्छ।
पाराको। सोध्छु एकछिन पहिला यहाँ लिइरहनुहोस् न। यहाँ मलाई एकदमै खाने मान्छेलाई कस्तो लागिरहेको छ त्यो सोध्नु अरे।
कस्तो हुन्छ भनिदेऊ। तपाईँ भनिदिनु नि। तिमी भन, तिमी भन। मिठै छ। मैले खाएको छुइनँ नि त चिकन मोमो अब खाएको छुइनँ मैले, त्यही लागि भन्नु भएन।
तपाईँ नढाँटी भन्नुहोस्, मुखमा पानी आएको छ कि छैन?
आउँदैछ।
कहिले बेला
पुरा टेस्टी छ अरे, एकदम राम्रो छ अरे, त्यही लागि मेला दामी छ एकदम।
मेला
फर्स्ट टाइम देखेको हामीले यस्तो फुड कार्निभल भन्ने चाहिँ।
अझ लागिरहोस् जस्तो लागिरहेको।
अझै लागिरहोस् जस्तो लागिरहेको छ।
Thank you. यहाँ हामीले जो देखिरहेका छौँ डिएसपी सर हुनुहुन्छ, उहाँको श्रीमती अनि फ्यामिली यहाँ हामीले देखिरहेका छौँ। हामी जुन बात गरिरहेका छौँ। ओके, छोरा सबैजना फ्यामिली घुम्न आइरहेको छ। सर घुमाउनु हुँदैछ फ्यामिलीलाई?
होइन, घुम्छ नि, अब ड्युटी पनि हुँदैछ, घुम्दैछ पनि।
तपाईँले के खानु?
मैले सेलरोटी खाएँ, मजा राम्रो छ, पब्लिकले इन्जोय गरिरहेछ, यही खुसीको कुरो हो। पब्लिकले इन्जोय गरिरहेछ। कोरोना काल सकिएपछि यो प्रथमचोटि मैले यस्तो उत्सव देखिरहेको छु। मान्छेको खुसी नै हाम्रो लागि खुसी हो।
Thank you sir. Authentic झोल मोमो बनाइन्छ यहाँ, खुबै स्वाद लिएर खाइरहेका छन्। साथी साह्रै मिठो हुँदो रहेछ,
मिठो हुँदो रहेछ झोल मोमो त।
खाइरहनु भएको छ नि
हजुर, कालिम्पोङमा त फर्स्ट टाइम टेस्ट गर्दैछु हो, मिठो रहेछ तर टेस्ट चाहिँ।
दामी।
हजुर।
यहाँ दिदीले पर्खिरहनु भएको छ झोल मोमो हो, पाएको छैन। दिदी मुखमा पानी आइसक्यो होला है।
हजुर, अब फर्स्ट टाइम हो यो ट्राई गर्दैछु।
फेस्टिभल कस्तो लागिरहेछ?
हजुर,
फेस्टिभल कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
यति बिना दोकानहरू छ यहाँ, सबै दोकानहरू नै सब 5G को स्पिडमा चलिरहेछ। यो अब यो नयाँ आइटम, यो हामी यो सोध्दैछौँ के हो यो आइटम? के हो?
तपाईँको यो चटमरी, चटमरी, चटमरी।
चटमरी।
हजुर,
यो के को कसरी बनिन्छ?
यो चाहिँ तपाईँको नेवारी खाना हो होइन, नेवारी डिस हो होइन, नयाँ त होइन। नेवारी डिस के भन्छ यो चाहिँ जुन चाहिँ बाटर छ त्यो चाहिँ उयसको चामलको पिठो।
चामलको पिठोमा के के मिक्स हुन्छ?
चामलको पिठोमा केही पनि मिक्स हुँदैन, खालि शुद्ध पानी मात्र। अनि यो हो तपाईँको चाहिँ उयो बफ भैँसीको किमा।
यो चाहिँ छोइला होला है, यो पनि भैँसीकै हो, भैँसीको छोइला। कसरी प्लेट, कसरी पत्ता? अब यो छोइला, छोइलाको स्वाद वाउ। दाजु कस्तो रहेछ?
अब नेपालमा खाने बानी यहाँ चाहिँ ठिकै छ खानु, नेपालको त अर्कै हुन्छ।
नेपालमा खानु भएको? तपाईँ कहाँ बस्नु? यहीँ बस्नुहुन्छ कि
म यहीँ बस्छु 11 माइल कम्ती।
नेपाल गइरहनुहुन्छ क्या?
जान्छु म पहिला क्या, त्यहाँ बसेको, त्यहाँको त मिठो हुन्छ, एकदम मिठो हुन्छ। अब एउटा पेन्डेमिक पछाडिको होइन, एउटा जुन ग्यादरिङ एउटा मान्छेलाई चाहिने कुरोहरू पनि हो होइन, कहिलेकाहीँ रमाइलो गर्नु पनि पऱ्यो। त्यस कारणले गर्दाखेरि राम्रो छ ग्यादरिङ। अनि जुन यो भइरहेको छ अहिले टुरिज्महरू पनि आइरहेको छ होइन, बिजनेस राम्रो भइरहेको छ, सबैलाई राम्रो होस्, सबैको मुहारमा हाँसी खुसी देख्दाखेरि खुसी लागिरहेछ।
Thank you.
Thank you.
दर्शकबिन, यो जुन भिड देख्नु हुँदैछ जुन यो समय अहिले बेलुकीको 8 8:30 बजिसकेको छ र यो समय मानिसहरू अन्य दिन त घरमा सुत्ने गर्छन्, घरमै बस्ने गर्छन्, तर आजको दिन हेर्नुहोस् यो मेन रोडमा यति भिड छ। लोकल यहाँका जति पनि क्षेत्र स्थानीयवासी लगायत बाहिरबाट आएका विभिन्न पर्यटकहरूको यहाँ खचाखच भिड छ। यो भिडमा म बिस्तारो पस्दैछु अनि जति पनि स्टलहरू राखिएको छ त्यसको दृश्यहरू म देखाउँदै देखाउँदै लागिरहेको छु तपाईँलाई। यहाँ अब देख्नुहुँदैछ कालेबुङमा हुने विभिन्न प्रजातिका यी बिरुवाहरू, फुलहरू, प्लान्टहरू त्यो पनि यहाँ सेलमा राखिएको छ। क्याक्टसको विभिन्न प्रजातिको यो क्याक्टसहरू, के भन्छ दिदी यसलाई?
यसलाई मुन क्याक्टस, मुन क्याक्टस। हजुर, यो तपाईँको 250, 200हरू गरेर। यहाँनिर मोन्स्टेरा छ, यो 5000, 3500। यहाँ मसिनो सकुलेन्ट्सहरू छ, 30 रुपिस।
30 रुपियाँ पर पिस।
हजुर, पर पिस। मान्छेलाई भेराइटी मनपर्छ, so it's kept for wholesale.
अच्छा, यो खानेकुरा मासुहरू मात्र होइन, यो ननभेजलाई लिएर मात्र होइन। अब हामी यो टीको लाइनमा आइरहेका छौँ। पुरिम टी कहाँको हो यो?
यो दार्जिलिङ, दार्जिलिङ, दार्जिलिङ होइन, हामी कालिम्पोङकै हो, तर यो मिन्स ग्रो चाहिँ दार्जिलिङमा भएको।
कहाँको हो यो? दार्जिलिङ। हजुर हजुर,
अन्त हामीले चाहिँ सिर्फ यहाँनिर प्याकेजिङ र मार्केटिङ चाहिँ यहाँ गर्दैछ, सो that यसको विशेषता चाहिँ ताकि अर्ग्यानिक चाहिँ हो यो।
के छ यसको विशेषता के छ?
हामीले चाहिँ अर्ग्यानिकलाई एम्फासिस दिँदैछौँ ताकि केमिकल युजलाई चाहिँ है अलिकति हेल्थमा असुविधा हुन्छ भनेर त्यस केमिकललाई गर्दैछौँ हामी एकदम।
यो दार्जिलिङ टी नै हो।
हजुर, दार्जिलिङ टी।
अब हामीले यहाँ प्रोसेसिङ हेर्दैछौँ कसरी यहाँ टी रेडी हुन्छ।
स्टेनर हुन्छ यहाँनिर चाहिँ अलरेडी।
यो स्ट्रेनर,
यो चाहिँ स्पेसली ब्ल्याक टी खाने नै हो।
ओके,
स्टेनरमा गरेर एकछिन गरेपछि चाहिँ हामीले for few seconds you have to cover it. Cover गरिसकेपछि एकछिन यसको फ्लेभर आउनु, कलर आउँछ, फ्लेभर लिक्विड आउँछ, बेसी लाग्दैन, एक दुई फ्यु सेकेन्ड्स।
सबै कलर आउँछ, फ्लेभर आउँछ। लगभग कति टाइम लाग्ला? जस्ट फ्यु सेकेन्ड रेडी भयो। हामीले हेर्दा हेर्दै 10-15 सेकेन्ड हो, यो रेडी भयो। वाउ, कस्तो रहेछ टेस्ट? टेस्टी रहेछ, टेस्टी रहेछ।
एकदम दामी दामी।
पहिला खानु भएको थियो यस्तो?
अँ, कहिले पनि खाएको थिइनँ।
खानु भएको थिएन? के भन्छ यसलाई?
यसलाई पोटेटो टोनेरो भनिन्छ।
गाइस, मेरो चाहिँ बेस्ट यो मकटेल हो कि म अब यो मकटेल म पिउँछु हो। कसरी बनाउँछ त्यो मैले तपाईँलाई देखाउँछु पहिला, हेर्नुहोस् है। यो के हाल्नु भएको?
यो चाहिँ नि डरलाग्दो चिज हो, यो भन्दिनँ म, यो चिज हो यो।
ओके, यो सिक्रेट हो। ओके, यो मेरो मकटेल रेडी हुँदैछ हो। यो त स्प्राइट होला है। पोखिसक्यो त अन्त, मैले पिउने बेलामा छ। यो मेरो रेडी भयो, रेडी छ। खोइ यो आधी आधी पनि छैन त अन्त। यहाँ हाल्नु त यी खाएको त आधी पनि छैन यी।
तपाईँले खाइसक्नु होला है?
अब स्प्राइट हाल्नु खाएको छुइनँ मैले, फेरि बनिँदैछ हेर्नुहोस् है। निस्क्यो निस्क्यो। यो सायद राम्रो भयो जस्तो लागेन है।
एकदम राम्रो भयो, तपाईँले खानुहोस् न, अन्त याद पाइहाल्नुहुन्छ।
यो त स्प्राइट मात्रै हाल्नुभयो त, खास कुरा त तपाईँले हाल्नु भएन त।
होइन होइन, एकदम मैले भन्दिनँ त्यो चाहिँ।
म टेस्ट गर्छु ल। स्प्राइटको टेस्ट छैन, हरायो। कुनै कुन चाहिँ टेस्ट आइरहेको छ।
हरायो, कुनै के को टेस्ट आउँछ देख्नुभयो? त्यसलाई चाहिँ मक्टेल 50।
तर कति हो? 50। मोकटेल चाहिँ क्वान्टिटी कम्ती भयो। मैले चाहिँ अब यो मकटेल खाएँ, मकटेल खाएर अब यतै बर्गरपट्टि लाग्दैछु। आमा, चिज बर्गर है, चिकन चिज बर्गर। वाउ, 5G को स्पिडमा चल्दैछ यहाँ फेरि हो।
6G हो।
आम्बो, 6G अरे फेरि हो, बबाल चल्दैछ बाफ्रे। सायदै मुखमा पानी त आयो होला तपाईँहरूलाई। आम्बो, यहाँ रेडी हुँदैछ हो।
ब्रदर यता बोलाउँदैछ।
हजुर।
पर पिस कति हो?
150 लार्जको, स्मलको चाहिँ 100।
ओके, रकबेल टिम यहाँ छ, रकबेल होटल म्यानेजमेन्ट टिम बिजी हो।
तिमीलाई सबै लु। अलिक बिजी, आज बेसी नै अर्डर छ।
ए
यो पालिको स्पेसल हाम्रो चिकन आइटम हो। हजुर, सबै अब
पहिला जुन 2019 भन्दा योपालिको
यो पालिको अलिक बेसी दोकान भएर चाहिँ अलिक सेल चाहिँ अलिक कम्ती छ, तर चाहिँ अब मान्छेहरू चाहिँ त्यत्तिकै छ बेसी।
त्योभन्दा बेसी
हजुर, त्योभन्दा त बढी भिड छ।
रफ्तारमा हो।
हजुर।
यो अब म टेस्ट गर्दैछु। Wow, tasty. यतिको भिड छ नि 15 अगस्तमा पनि यहाँ देख्न पाइँदैन क्या। यो भिड हेर्नुहोस् त, आम्बो पानी पर्दैछ तर पनि यो पानीको वास्ता छैन। म चाहिँ यो भिडमा ज्याकेट लगाएर बसेको कि खलखली भइसकेँ। डम्बर चोकदेखि थानडाँडासम्मको यो दुईपट्टिको स्टलमा कुनै पनि स्टल यस्तो छैन जो खाली होस्। यो हेर्नुहोस्, चाहे त्यो भेज होस् या चाहे नन भेज होस्, चाहे त्यो कुनै फुल दोकान होस् या पिकल्सको दोकान होस्। साथमा यहाँ यो चित्र बिक्रीमा पनि राखिएको छ। विभिन्न कालेबुङका विभिन्न यो चित्रकारहरूले यहाँ तयार पारेको चित्रहरू। अनि साथसाथमा हामीले यो देखिरहेका छौँ यो किचन, यो किचनमा जति पनि हेर्नुहुँदैछ यो कालेबुङका जति पनि चित्रकारहरू हुन्छन् उनीहरूले यो यहाँ आफ्नो जुन उहाँहरूको कला यहाँ प्रस्तुत गरिएको छ। अनि विशेष त यो बेम्बोको यो पेन, साथमा ब्रस। नमस्ते, उहाँ मिस हुनुहुन्छ गर्ल्स स्कुलको साइन्स टिचर। तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
Thank
कतिको बिक्री हुँदैछ?
हुँदैछ।
के के छ आइटमहरू?
हजुर,
के के छ आइटमहरू बताइदिनुहोस्।
हाम्रो ह्यान्डमेड आइटम्सहरू हो, सबै हातले नै गरिएको पेन्ट्सहरू लोकल आर्टिस्टहरूलाई एन्करेज गर्नुको लागि। अनि यहाँ तलको ह्यान्डिक्राफ्टहरू चाहिँ सबै हाम्रो गाउँको दिदीबहिनीहरूले बनाउनु भएको।
सब गाउँका दिदीबहिनीहरू। मलाई यहाँ यति भिड छ, यहाँ मलाई खिच्नु पनि असुविधा भइरहेछ, खचाखच फेरि पानी पऱ्यो त्यही माथि हो। जुन स्ट्रिट फेस्टिभल छ यो दोस्रोचोटि हो, 2019मा एकचोटि भएको थियो। योपालि कतिको डिफ्रेन्ट छ पहिलाको हेरी योपालि?
योपालिको क्राउड अझै अब मानिसहरू अझै एन्करेज भएको जस्तो लाग्यो है। अन्त लोकल अन्टरप्रेनर्सहरू एकदमै उत्साहित भएर अब गरिरहेको जस्तो लाग्यो। पहिलाभन्दा चाहिँ योपालि अझै बेसी लाग्यो मलाई, यङ अन्टरप्रेनर्सहरू विशेष गरेर। हजुर, राम्रो, एकदम एन्करेजिङ।
Thank you. पानी परेको अवस्था यहाँ हेर्नुहोस्, अब भिड, मानिस भिजिरहेका छन्, तरै पनि मानिसहरू यसरी यो स्ट्रिट फेस्टिभलको मजा लिइरहेका छन् छाता ओढेर।
पंजाब से सर।
आप लोग पंजाब से?
हाँ, ऐसे घूमने के लिए आ रखे हैं,
यहाँ पे पंजाब से घूमने के लिए आए हैं?
पिकनिक के लिए आए हैं सर।
घूमने के लिए, पिकनिक के लिए।
पंजाब दर्शक यहाँ पंजाबबाट घुम्न आएका छन् दर्शकहरू। कैसा लगा आपको?
बढ़िया है सर, बहुत बढ़िया लग रहा है,
बहुत बढ़िया मौसम है इधर, बिंदास मौसम
बिंदास सर।
ऐसा जो फेस्टिवल कहीं देखे आपने?
ना, इतना पंजाब में नहीं मिला इतना भीड़ ना।
बहुत बढ़िया सर।
आएंगे फिर?
आएंगे आएंगे जरूर आएंगे, अभी अभी फैमिली के साथ आएंगे।
हर साल आना है। फेस्टिवल में इधर स्ट्रीट फूड बहुत बढ़िया है, मना देख के तो मुंह में पानी आ रहा है, बट मैं वेजिटेरियन हूँ।
भनिन्छ यसलाई।
यो चाहिँ homemade pumpkin spiced pumpkin cake हो। यसमा दालचिनी, क्लोभ है, अलैँची यो सब हालेर पम्किनको बेस लिएर बनाएको केक हो यो। एन्ड यसमा सर्भिङ चाहिँ तपाईँको सस छ, एउटा क्यारमल र एउटा भनिला कस्टर्ड। त्यहाँदेखि हाम्रोमा अर्को छ, यो बनानाको ब्रेड हो, बनाना ब्रेड है। यो चाहिँ तपाईँको एकदमै बेसी पाकेको जुन चाहिँ केरा हुन्छ त्यसलाई लिएर एगलेस केक बनाएको। It's like a bread. यो एकदमै लेस सुगर। यो हामीले सर्भ गरेको छौँ क्यारमल सससँग।
Thank you guys. तपाईँहरूले यो मेरो भिडियो हेरिहाल्नुभयो, यहाँ के कस्ता स्टलहरू राखिएको रहेछ, भेज नन भेज डिफ्रेन्ट आइटमहरू यहाँ राखिएको छ। तर यो बेला धेरै पानी परिरहेको अवस्था छ, तरै पनि मानिसहरू हेर्नु, मानिसहरू खानेकुराहरू खाइरहेका छन्, किन्ने कुराहरू किनिरहेका छन्। एउटा जुन उल्लास फेरि यो कालेबुङमा एउटा देख्न पाइरहेका छौँ यो स्ट्रिट फेस्टिभलमा। मेरो पछाडि हेर्न सक्नुहुनेछ तपाईँहरूले, मानिसहरू कसरी भिज्दै यो फेस्टिभलको यो आनन्द लिइरहेका छन् त। यो आजको यो तेस्रो दिनको फेस्टिभल हो, 19 तारिकदेखि सुरु भएको र आज 21 तारिक, भोलि अन्तिम हो 22 तारिक अन्तिम दिनको पनि म भिडियो गर्नेछु। र अझै आज त मैले यो डम्बर चोकदेखि आधी मात्र गर्न पाएँ, यति बिना भिड मानिसहरूको। यो 4 दिन पनि अझै मानिसहरूलाई धेरै कम्ती भएको अवस्था छ। र विशेष दर्शकवृन्द, यो जुन स्ट्रिट फेस्टिभल छ यहाँ तपाईँहरूलाई जानकारी गराउँ, 2019मा यो स्टार्ट भएको हो। 2019मा स्टार्ट भएदेखि 2020-21 कोरोनाले त्यसै हामीलाई छोइहाल्यो। कोरोनाले जुन यो कोरोना सङ्क्रमण बढिसकेपछि 2021मा यो बन्द भयो र अहिले यो 2022को यो अहिले मईको 19 तारिक सुरु भएको थियो। 4 दिन लाग्छ यो भोलि 22 तारिकसम्म हुनेछ। र विशेष यो स्ट्रिट फेस्टिभल जुन आयोजक पक्षको एउटै उद्देश्य हो कि यहाँ पर्यटकहरूलाई एउटा जुन पर्यटकहरूको यो पर्यटन व्यवसाय वृद्धि बढाउने, बढावा दिन, साथसाथमा यहाँको क्षेत्रीय खानपानसितै यहाँका जति पनि ह्यान्डिक्राफ्ट सामग्रीहरू हुन्छ है यहाँ तयार पारिएको, त्यो यहाँ प्रकाश पार्न, अघि ल्याउन, उनीहरूलाई प्रमोट गर्न नै यसको मूल उद्देश्य हो। अनि साथमा अर्को उद्देश्य के हो भने विभिन्न यस्ता ठाउँ छन्, विभिन्न यस्ता देशहरू छ, विभिन्न यस्ता राज्यहरू छ जहाँ ती राज्यहरूमा एउटा यस्तो फेस्टिभल हुने गर्छ, त्यसले नै त्यस ठाउँको चिन्हित गरिने गर्छ, त्यस ठाउँको परिचय पनि बोध गर्ने गर्छ भने यस्तै कालेबुङको पनि एउटा यो स्ट्रिट फेस्टिभल भोलिको दिनमा कालेबुङको एउटा, कालेबुङ जिल्लाको निम्ति एउटा पहिचान गराउन नै यो स्ट्रिट फेस्टिभलको यो आयोजना गरिनुको मूल उद्देश्य हो दर्शकवृन्द। र फेरि म तपाईँलाई स्ट्रिट फेस्टिभलको दोस्रो भिडियो लिएर फेरि म पुनः उपस्थित हुनेछु। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, बाई बाई। हेर्दै गर्नुहोस् उमेश परियार ब्लग।